नमस्कार दर्शकहरू, फेरि स्वागत छ। आज काममा निस्क्यो है। अनि बिहान चाहिँ यस्तो आवाज आएको थियो खरारा गरेर, अहिले चाहिँ आवाज आएको छैन। त्यो बिहान चिसो भएर हो कि भन्छ है, सुक्खा भएर गाडीले लास्टै दुःख दियो। अब खै चलाउने मुडै हराइसक्यो मलाई पुरानो गाडी, किन हो किन गाडी बनाउँदा बनाउँदा दिक्क लाग्यो है। अब बेच्ने प्लानमा छु। आज एउटा हेर्ने मान्छे आउँछु त भनेको छ, हेरौँ उहाँले के गर्नुहुन्छ। लिनुभयो भने चाहिँ दिनु पर्ला। अब आएको बेलामा अस्ति नै आएको थियो आउनु त, त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति पैसा हाल्न सक्दिनँ जस्तो लाग्यो कि यो किस्ताहरू। अब अहिले चाहिँ हेरौँ के हुन्छ, अब के गर्नु है, बिस्तारै आँट गरौँ। यो यसरी डबल पार्किङ टेपर पार्किङ गरिदिन्छ बाइकहरू पनि। अनि गल्ली गल्लीमा आएपछि यस्तै झ्याउ हुन्छ कि, सबभन्दा समस्या यही हो। साथीहरू अब हेरौँ के हुन्छ आज। अब किन्ने मान्छे त अहिले 11-12 बजी आउँछु भनेछ है। गाडी बनाउनु जान लाएको थिएँ मैले, फेरि यहाँ आवाज हरायो। बिहान चिसोले होला धुवाँ पनि एकदम फ्यालिरहेको थियो, भुइँ गरेर एकचोटि मात्रै स्टार्ट गर्दा। अनि गाडी पनि अब नतातेर होला सायद, कत्रो आवाज क्या ख्यारार गरेको थियो। अब ग्यारेज जान्छु भन्ने प्लान थियो। अहिले चाहिँ अब फेरि यहाँ किन्ने मान्छे आयो, मलाई जाने मलाई पनि ग्यारेज बनाउँदिनँ भन्ने प्लान भयो। त्यहाँ आएर किन्यो भने ठिकै छ, किनेन भने अब भोलि बनाउनु पर्ला है। ल साथीहरू, अब कमाइ समय चाहिँ ठिकै ठिकै होला जस्तो। हिजो त जेस अब लास्ट आवरमा आएर राम्रै भयो, जे होस् राम्रै कमाइयो होइन। आज चाहिँ के हुन्छ हेरौँ। दसैँ आयो है, सबैजनालाई अब यो सामान किन्ने, यस्तो सामान पुऱ्याउने टिपहरू होइन। अनि त्यसपछि आएर हाम्रो बस पार्कको टिपहरू धेरै लागिरहेछ। अनि हिजो त एकदम बवाल जाम पनि थियो, आज चाहिँ हुन्छ कि हुँदैन हेरौँ है त। ल साथीहरू, एकछिनमा फेरि खिचौँला, आज के हुन्छ हेरौँ। बेच्ने किन्ने मान्छे आउँदैछ भन्दैछ, 11-12 बजीतिर आयो भने बेचिदिने प्लान गरेँ। दुःख दियो कि धेरै दुःख दियो, त्यही भएर खास त अब आफूले चलाउँछु भनेर 80,000 जति खर्च गरेको छ राम्ररी बनाएर होइन, बेचिदिने भन्ने त हो नि होइन, सोचले बनाएको हो। तर अब नबेची नहुने जस्तो कन्डिसन आए जस्तो लागिरहेछ मलाई। एकदम बिग्रे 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 गरेपछि त यो घर न खेतको बनाइदिन्छ है गाडीहरूले। त्यही भएर गाडी किन्दा अब होसियार भएर लिनुपर्छ। अब मैले बेच्दा पनि कसैलाई घाटा चाहिँ हुन्छ कि है। अब उहाँले पनि राम्रो खर्च गरेर बनाएन हुन्छ होला सायद। अब मलाई चाहिँ खर्च गर्नु मन लागेन, अझ पनि अलिअलि खर्च गरे नै हुन्छ होला सायद। अब मलाई चाहिँ मन लागेन। ल साथीहरू, एकछिन खिचौँला, यतैतिर बस्नु पर्ला। ल साथीहरू, दसैँ आयो भन्दा भन्दा दसैँ जाला जस्तो, यसपालि चाहिँ कमाइ होला जस्तो छैन है। अघि बिहान पनि एकछिन गाडी के भएको थियो खै, त्यो घर आवाज आयो भएर मैले बेच्ने प्लान गरेको छु। मान्छे चाहिँ हेर्न आइरहेछ है, यहाँ डल्लोनिर बोलाएको छु, डल्लोमा आउँदैछ भन्दैछ। टिप नलाएर तनाव भयो। बिहान एकचोटि एक टिप गऱ्यो है, त्यसपछि यहाँ डल्लोमा आएर खाना खाएँ। अब मान्छे यहीँ आउँदैछ भन्दैछ, गाडी हेर्नु हेर्नु न के गर्ने है। अब दसैँ पनि रुवाउने दसैँ होला जस्तो छ है योपालि चाहिँ। यस्तो भयो भने चाहिँ खत्तमै हुन्छ है मान्छे। के ड्रिम थियो 1 लाख रुपियाँ भने कमाउँ भन्ने सपना थियो, सेभिङ गरौँ, अब होला जस्तो छैन यार, हेर बर्बाद भयो। ल साथीहरू, एकछिन हेरौँ, अब मान्छे आउँदैछ, मान्छेले के भन्छ। अब सकेसम्म बेचौँ, अनि आफूलाई पनि ऋण पर्छ है, टाउको माथि धेरै ऋण पर्ने भयो, तनाव भयो है। त्यो पनि अब खै हेरौँ, अब कमाउँछ कि कमाउँदैन, कमायो भने त तिर्न सकिन्थ्यो, ऋण भए पनि कमाउला जस्तो चाहिँ छैन। के भन्छ हेरौँ है त। अब यहाँ एकछिन बसौँ, मान्छे आउँदैछ अरे, कुर्नु पऱ्यो। यहाँ हेर्दैछ है, यतिखेर बेच्ने कुरा भइरहेछ। अब लियो भने पनि ठिकै छ, लिएन भने पनि ठिकै छ। लिए चाहिँ राम्रो है, मलाई झ्याउ लागिसक्यो यो राख्दा राख्दा। त्यही भएर अब यहाँ के हुन्छ हेरौँ न, उहाँहरूले कुरा गर्छ। अब त्यो भेनाजुले बेचिदिनु ला हो, मलाई चाहिँ केही पनि नभन्नु रहेछ होइन, त्यही भएर अब केही पनि भन्दिनँ है। हेर्दैछ ड्यासबोर्डहरू स्यासबोर्डहरू। ल हाम्रो चाहिँ अहिले यो टेस्ट राइड हुँदैछ है गाडी। अब उहाँहरूले लिन्छ कि लिँदैन थाहा भएन। जस अहिले म चाहिँ यहाँ बसिरहेको छु होइन। जानु जानु घर आउनु, ए सिट सार्ने। साथीहरू अहिले चाहिँ अब माया मार्न लाग्छु यो गाडीलाई। हुन त मलाई एकदम चित्त बुझेको गाडी हो है। अब 1-1.5 वर्ष भयो कमाइयो, राम्रै भयो है। यो गाडीले जेस कमाएर पाइयो भनौँ न। ल चलाउनै नआउने मान्छे पऱ्यो क्या। लग्यो लग्यो ल, जस्तो एक राइड हानेर आउँछ गाडी, खत्रै हो। मलाई चाहिँ अलिकति भनौँ न चित्त बुझ्दै गयो है। अब हिसाबमा हेर्ने हो भने छ भनेपछि 7-8 लाख कमाएको थियो होला यो गाडीले पनि, बच्यो। कमाउनु त कति पो कमायो होइन। अब 1 लाख अहिलेको हिसाबमा 14मा उहाँले लानुभयो भने चाहिँ 1 लाख बढ्छ। 6.50 चाहिँ ठ्याक्कै बचेको थियो, यो उहाँले गऱ्यो भने 7.50 जति बच्छ भनौँ न है। अब 1 लाख फाइदा हुन्छ, 13मा किने हो। अनि यो गाडीमा 1 लाख फाइदा भएर अर्को गाडीमा भेनाजुले चाहिँ 2 लाख कममा लिन्छु।
घटाइदिन्छु भनेको छ। हेरौँ अब के हुन्छ, उहाँले घटाइदियो भने मलाई 3 लाख जस्तो माइनस हुन्छ। 3 लाख माइनस भयो भने चाहिँ मैले किन्ने आँटेँ है। यस्तै नयाँ गाडी हो हुनु चाहिँ, अब नयाँ भने के नयाँ हुनु, 2017को 13 7 वर्ष भइसकेको छ चलाएको। अनि अब हेरौँ, भेनाजुले अहिले मलाई दिन्छु भनिरहेछ। अब लग्यो भने ठिकै छ, लगेन भने अब 1-2 हजार 5-6 हजारको चाहिँ त्यो के के फेर्नुपर्ने छ सामानहरू, त्यो मलाई रिस उठेर नफेरे हो कि कति बनाउनु त जस्तो पनि फिल भयो नि त होइन, पैसा धेरै खर्च भयो। अनि त्यसपछि मैले त्यो कभरहरू छ कि मेरो फेर्नुपर्ने अगाडिको, अनि एक कोट कलर पनि हान्नुपर्ने छ, मैले हानेको छैन। म बेच्छु भन्ने सोचमै छुइनँ त होइन, मैले किन कलर हान्नु हो कि भन्दैन, मै चलाउने हो, अहिले म यत्तिकै चलाउँछु भन्ने प्लान थियो मेरो। तर अब ठिकै छ, अब त्यत्रो राम्रो राम्रो ओरिजिनल सामानहरू हालेको छ, फेरेको छु है। खतरा खतरा सामान छ नि मेरो देशमा त अहिले, एनजिबी भनेर त्यो बनाउनु नहुने रहेछ, त्यहाँ 80,000 जति खर्च गरेर है घाटा लाग्ने भयो। जस फाइदा छ भन्दा नि ठिकै भयो भनौँ न। अब 80,000 जति खर्च भयो, अब 1 लाख फाइदा आउँदाखेरि त्यही हो, बराबर जस्तै भयो भनौँ है। ल साथीहरू हेरौँ के के हुन्छ। उहाँ चाहिँ लक्की मान्छे हुनुहुन्छ किनकि 80,000 खर्च गरेको छ नि त, सब ओरिजिनल सामान हालेको छ। यो दसैँमा जस बिग्रिँदैन होला, पुरानो गाडी हो, अलिअलि त दुःख त दिइहाल्छ होइन, फाङलाङ फुङलुङ त भइहाल्छ, त्यही हो। ल एकछिनमा भेटौँला, उहाँहरूले लिन्छ लिँदैन, अहिले कल आउँछ होला। आज कमाएको पनि छैन, 500 रुपियाँ कमाएको छु। अनि उहाँलाई अघिदेखि खाना खाएर कुरेर बस्या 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 बसेको छु। अब आउँछ होला, के भन्छ हेरौँ, 5-10 हजार घटाइदियो भन्छ होला सायद, मेरो विचारमा त्यो कि नयाँ सामानहरू फेर्दै भन्छ होला। ल लग्यो भने ठिक छ, लगेन भने ठिकै छ है। साथीहरू आज एक दिन बेरोजगार होला, ठिकै छ। अनि भोलिदेखि फेरि भेना गाडी लिएर जान्छौँ। साथीहरू अहिले चाहिँ अब यो गाडी ओके भएछ है, उहाँहरूले भोलि बिहान अहिले लिएर जान्छु भनेको थियो। यो किलोमिटरको तारहरू चल्दैन, अलिअलि बनाउनु पर्ने छ। भोलि बिहान लिन आउनु, सबै बनाएर दिउँला भनेर अहिले चाहिँ ग्यारेजतिर गएको छु है। किलोमिटरको तारहरू खै के भयो हो, बिहान एकचोटि स्वाइँ पनि कराएको थियो, आवाज आएको थियो, के भयो म त्यो बुझ्नु पनि सकेन। अब यहाँ एकछिन ग्यारेज जाँदैछु, हेरौँ के हुन्छ है। अब किलोमिटरको तार एउटा बनाएर कमाउनु जानु पऱ्यो, अनि बेलुकातिर गाडी ल्याएर छोडिदिनु पर्ला जस्तो आफू चाहिँ। अनि भोलि पर्सि कहिले हुन्छ, 14 लाखै आउने भयो होला सायद है। अनि अब हाम्रो दाइहरूलाई 15-20 हजार जति चाहिँ दिनुपर्छ होला, 10,000 त्यस्तै। अब काम गरे बापत त दिनु पऱ्यो नि होइन, आफूले राम्रो, आफूलाई राम्रो भएपछि अरूलाई पनि दिनुपर्छ है खर्चहरू, यत्तिकै आफूले मात्र कमाएर चाहिँ हुँदैन। ल साथीहरू अब उहाँहरूलाई जस अब 10-15 हजार कति हुन्छ दिन्छु भोलि। अब पहिला गाडी किनोस्, उहाँले लगोस्, अहिले त हुन्छ ओके भनेको छ। अब राम्रै गाडी हो, उहाँले राम्ररी गऱ्यो भने अब फलिफलाप हुन्छ है। कहिलेकाहीँ अब गाडी बिग्रिने भने त भइहाल्छ होइन, बनाउनु पऱ्यो, अलिअलि खर्च गर्नु पऱ्यो। मैले पनि गरेँ हो पहिला लिँदाखेरि कति 40-50 हजार खर्च गरेर, हुन त मैले फेरि त्यतिखेर नै 1 लाख कममै ल्याएँ है, त्यतिखेर 1 लाख कममै ल्याएँ हो, अहिले फेरि 1 लाख बढीमै बेचिरहेको छु। ठिकै छ, त्यस्तो घाटा चाहिँ छैन यो गाडीमा, तर 80,000 चाहिँ बनाएको खर्च गयो होइन, त्यही हो। नबनाएर बेचे भए राम्रो हुन्थ्यो, तर होस् अब सबैलाई भलो भयो, राम्रो भयो होइन, उहाँलाई पनि जस राम्रै पऱ्यो भनौँ न, त्यत्रो पैसा खर्च गरेर ओरिजिनल सामानहरू हालेको छ होइन। त्यही हो। अब यो क्लचहरू अलिअलि टाइमिङ ठ्याक्कै मिलाउनु पर्ने, अब उहाँले मिलाउँछ, उहाँले चलाउनुहुन्छ, अनि उहाँले के के गर्छ होइन, सबै एउटा दुइटा काम चाहिँ म गरिदिनु पऱ्यो। एउटा दुइटा काम के भन्दा एउटा मिटरको चाहिँ बनाइदिनु पऱ्यो, किनकि मिटर चल्दैन, मिटर चलेन भने समात्न सक्छ, तर आजभोलि चढ्दै चढ्दैन मिटरमा कोही पनि, अनलाइन हो सबै है। त्यही भएर मलाई चाहिँ चाहिँदैन थियो मिटर, तर उहाँलाई चाहिन सक्छ, किनकि मैले यो अफलाइन भन्ने राइड चाहिँ खासै कहिलेकाहीँ हो, त्यस्तो खासै गर्दिनँ, गरे पनि इनड्राइभमा हेरेर गर्छु। मलाई त्यो भन्नै आउँदैन कि यतिको यति लाग्छ, यति यहाँ गएको यहाँ लाग्छ भनेर भन्न आउँदैन, सबै हेर्ने हो आफूले, अनि हेरेर भन्ने हो है। ल साथीहरू भोलि अब हेरौँ आज के हुन्छ, आज काम गरौँ। अब यो एकछिन मिटरको बनाएर के भयो भनेर, नभए यहाँ देखाउँ, यहाँ भएन भने टेकु जान्छु, टेकुमा पनि होइन यो ठिकै थियो, के भयो यहाँ तार सार चुट्यो होला सायद है, हेरौँ अब ग्यारेजमा जाउँ। आज अब कामसाम गरिँदैन, भोलि अर्को गाडी किनिन्छ, त्यही हो। अब 10 लाख मात्र आउँछ मेरो हातमा चाहिँ, 10,30,000 आउनुपर्ने हो अब, किनकि यहाँ हाम्रो 20,000 ऊ छ के अरे यो किस्ता छ, अनि 8-9 हजार चाहिँ ब्याज तिर्नुपर्ने छ, त्यति हो। ल हेर्नुहोस् त कालीमाटी चौकी आमै ध्वस्तै बनाइसकेको रहेछ कालीमाटी चौकी पनि। ओ my God है, हेर अर्काको सम्पत्ति चाहिँ नजलाइदिए भए राम्रो हुन्थ्यो भन्ने कुरा मात्र है मेरो लागि चाहिँ। बाइकदेखि लिएर आमामा गाडीहरू सबै ध्वस्त बनाइदिएछ। ल हेर्नु साथीहरू, बर्बाद छ यार, छट। ल हेरौँ अब भोलिको दिनमा के हुन्छ। यस्तै त हो नि है साथीहरू, समय भनेको अब चेन्ज हुँदो रहेछ। ल एकछिनमा भेटौँला है, काममा जाउँला, अहिले यहाँ ग्यारेजतिर जाऊँ, किलोमिटरको तारहरू बनाऊँ, फेरि नयाँ मान्छे थाहा नहोला भनेर बनाइदिनु खोजेँ। अनलाइन पनि गर्नु नआउने, किलोमिटरमा पैसा पनि नहान्ने भयो भने मलाई गाह्रो हुन्छ। हुन त यो मिटरको त कामै छैन, मिटरमा चढ्ने मान्छे छैन, त्यही पनि अब नयाँ मान्छेलाई चाहिँ मिटर बनाइदियो भने सजिलो है। मिटरमा हिँड्ने मान्छे त छैन। मेरो लागि अब भोलि गाडी लिने होला सायद, आज एक दिन यही चलाउँ अनि भोलिदेखि अब के हुन्छ हेरौँ। हेर्दैछु भनेको छ बुढोले, फेरि भरे लास्टमा गाडी नै नपाउला र झन् तनाव होला है। ल साथीहरू, यो चाहिँ हामी टेकुमा गयो भने रहेछ है, यहाँ अघि थाहा भएन, यहाँ आएर मैले हेरेँ त्यो तार चुटिरहेको रहेछ। यो तार चुट्यो भने चाहिँ हाम्रो टेकुमा चाहिँ के यहाँ हेर्नु चुटेर पो भइरहेको रहेछ है, किलोमिटरको तार नचुटेको। अस्ति त्यत्रो पैसा खर्च गरेर बनाएको थियो, म त के भयो होला भनेर अघि हेर्नुपर्ने मिस्टेक भयो। अब हामी टेकु जान्छौँ, एउटा तार चाहिँ बनाएर दिनु पऱ्यो उहाँलाई, जे सब राम्रो गरेर दिनुपर्छ है, मान्छेलाई पनि फसाउनु हुन्न होइन। जे अलिअलि खर्च चाहिँ छ होला, अब पुरानो गाडी हो है, केही न केही त होला मेरो विचारमा। अब हुन त चलिरहेको छ, चलाइरहेकै गाडी हो। अब बिहान एकछिन चाहिँ आवाज आएको थियो, खरेर आवाज आएको थियो। मलाई चाहिँ उयो बेल्टको जस्तो लाग्छ है, यो बेल्ट लुज भयो कि यो बिहान चाहिँ सुक्खा भएर आवाज आएको होला भनेर भनेछ होइन। अब देखाउनै पाएन आज गाडी, अब खै भोलि लाने भनेको छ, हेरौँ के हुन्छ। यो एउटा तार चाहिँ फेरिदिनु पऱ्यो, अब 200-400 500 कति पर्छ होला सायद। टेकु जाउँ, उहाँ गएपछि बनाइदिन्छ जो छ। ल अब हामी टेकुमा भेटौँ। अझै आगो लागिरहेको रहेछ यो भाटभटेनी, कस्तो डेन्जर भएछ। ल हाम्रो यो भाटभटेनी बौद्धको जलेर ध्वस्तै भएछ है। भाटभटेनीलाई चाहिँ जहिले पनि टार्गेट राख्दो रहेछ। हेर्नु त बौद्धको त हेर्नै नहुने भएछ बिचरा। अब कति करोड खर्ब घाटा लाग्यो कि इन्सुरेन्स गरेको छ कि छैन कि हेर्नु त है। ल खत्तम भएन मान्छेको सम्पत्ति जलाइदिएर। ए तेरिका खरानी, सबै खरानी, जहिले पनि टार्गेट गर्दो रहेछ किन हो है। अहिलेसम्म आगो लागिरहेको छ कि क्या हो जस्तो लाग्यो। दमकलहरू पनि रहेछ है यहाँ, हेर्नु त दुईवटा दमकलहरू। आमै ल खत्तमै बनाएछ है यो भाटभटेनी चाहिँ, लास्ट खत्तम। यस्तो चाहिँ गर्नुहुन्न थियो, अब प्राइभेट प्रपर्टीमा चाहिँ आगो लगाइदिनु नहुने, तर पनि अब यहाँ घुसपेट भयो कि के भयो, अब खोज तलास गरेर कारबाही चाहिँ गर्दा हुन्छ होला बिचरा। यस्तो चाहिँ गर्नु नहुने भयो, यो चाहिँ अन्याय भयो। हामी यतिखेर महाराजगञ्जमा आइपुग्यौँ। यो हाम्रो महाराजगञ्जको भाटभटेनी पनि आमामा हेर्नै नहुने भएछ। यति साह्रो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ है। अब हडताल जुलुसमा यही त हो नि, अब कन्ट्रोल गर्नु सकेन ल साथीभाइहरूले। खै यसको रात चाहिँ के हो यो, यसरी सबै भाटभटेनी जलाइदिनेको कारण चाहिँ किन रहेछ है। यहाँ हेर्नु त आमामा, यो त ध्वस्तै, यो त सुरुदेखि अब बनाउनु पर्छ, यसमा त खर्बौँ गयो होला। इन्सुरेन्स भए त क्लेम गर्छ होला, नभए भने त आमामा केही काम नलाग्ने भएछ ल बिचरा। हाम्रो मिनबहादुर गुरुङ हो कि के हो, उहाँको नाम पनि थाहा छैन मलाई फेरि। ल साथीहरू, यतिखेर चाहिँ म ग्यारेज जाँदैछु होइन। आज कमाइ समाइ चाहिँ भएन, किन भएन भन्दाखेरि चाहिँ खासै कामै गर्नु पाएन कि, घरि कता बोलायो, घरि गाडी देखाउने, घरि होइन यो हाम्रो के अरे किलोमिटरको तार बनाउने गएँ। आज काम पनि खसै गर्नु पाएन है। अनि ग्यारेज बोलाइसकेँ म, अघि नै बोलायो ग्यारेज चाहिँ। गाडी किन्ने मान्छे आयो अरे है, अघि हेरेर गएको मान्छेहरू भोलि आउँछु भनेको थियो, आजै लाने रे। अब अघि बैना पनि लिएर जानु भन्थ्यो। जे होस् अब एकदम रुनु पनि मन लागिरहेछ, माया पनि लागिरहेछ है यो गाडीप्रति चाहिँ, किनकि यो गाडीले नै हो मलाई अहिले धनी बनाएको भनौँ न, धनी नै हो नि होइन। म 6-7 लाख कमाउँदाखेरि पनि 6,50,000 सेभिङ गर्दा पनि अझ 1 लाख रुपियाँ फाइदा दियो भने चाहिँ त है एकदम राम्रो गाडी हो हुनु चाहिँ। अब भविष्यमा पनि त्यसरी नै साथ दियोस् है। अब हेरौँ अब के हुन्छ। अब गाडी एउटा त्यहाँ रेडी भइसक्यो अरे, मलाई पनि आइसक्यो गाडी लिएर भन्दै थियो भेनाले है। अब त्यही हो, 1 लाख रुपियाँ कम होला सायद। अरू मान्छेलाई किन्ने, अरू मान्छेको गाडी किनिदियो क्या उहाँले। मलाई चाहिँ उहाँकै गाडी दिने भनेको थियो, तर अब खै बुढोलाई के भयो है, मसँग पैसा छैन भनेर मैले 10 लाख मात्र छ नि त मसँग होइन, धेरै छैन। अनि उहाँले अनि मिलाएर दिने कुरा भइरहेछ। ल साथीहरू, अब हामी ग्यारेजमा भेट्छौँ है। अनि गिल्ला गर्ने मान्छेहरू छ नि, जो बिल्ला हान्ने छ नि, एकदम समाजमा केही गर्नु नसक्ने भनेर अलिकति त्यो मान्छेहरूलाई पनि एक झापड हो है मेरो सक्सेसबाट। हुन त अब भविष्यको कुरा हो है, लोनमा लिइरहेको छु है। अब देशको अवस्था राम्रो भयो, कमाइ भयो भने चाहिँ तिर्न सकिन्छ होइन। पहिला जस्तै भयो भने त म तिर्दिन्छु, 40,000 मलाई तिर्नु ठुलो कुरो पनि भएन, काम हुनु पऱ्यो।
अब म के हुन्छ हेरौँ, देशमा राम्रो अवस्था आउँछ कि आउँदैन होइन। राम्रो भयो भने त म तिर्न सक्छु, मलाई त्यो 40,000 तिर्न नसक्ने होइन। पहिला पहिला चाहिँ डर लाग्थ्यो सुरु सुरुमा, किनकि जिन्दगीमा फर्स्ट टाइम लोन लिएको थिएँ नि त होइन, डर लाग्थ्यो। अब अहिले चाहिँ लाग्दैन, अब सक्छु जस्तो फिल हुन्छ। अनि केही गर्न सक्दैन नेपालमा होइन जस्तो सोच्ने कि कमेन्टहरू हेर्दा पुरा त करोडपति बन्ने भइस्, तैँले घर किन्ने भइस् होइन भनेर पुरा अब तैँले बिल्डिङ ठडाउने भइस् भन्ने कमेन्टहरू सुन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई पनि हो कि ल हेर्नुहोस्, अब 1.5 वर्षमा जे होस् एउटा अल्टो त किन्न सक्ने भयो नि होइन। तपाईँहरूले पनि गऱ्यो भने सकिन्छ, नसकिने होइन कि। अनि नेगेटिभ मात्रै हुनु भएन, पोजिटिभ पनि हुनु पऱ्यो है। यसरी आज 1.5 वर्षमा एउटा गाडी हुन त अस्ति नै सक्थेँ होला, त्यही पनि मलाई इन्ट्रेस्ट चाहिँ थिएन। मलाई यो गाडी किन बेच्नु मन नलाग्यो भने ऋण धेरै बोक्नु मन थिएन कि, मलाई ऋण बोक्नु मन थिएन। अब आज हेरौँ, अब 16 गाडी भनेको छ है बुढाले, 26 होला। अब त्यो 26 लाखमा यो के भन्छ अरे सेवा शुल्क के के तिर्दाखेरि 27 जति पर्छ होला, किनकि त्यहाँ ऊ पनि गर्नुपर्छ, के भन्छ सेयर किन्ने, अनि त्यसपछि सेवा शुल्क, त्यसपछि आएर त्यहाँ मेम्बरसिप बन्ने भन्ने कुराहरू हुन्छ कि। ल साथीहरू, अहिले एकछिनमा भेटौँ है त, हामी त्यहाँ गएर गाडी के कस्तो छ। हुन त बुढाको गाडी लिएपछि हेर्नै पर्दैन, त्यही पनि गएर अब हेरौँ न के हुन्छ। तिमीहरूको लागि चाहिँ यो झापड हो है, मेरो कमेन्टमा नेगेटिभ नेगेटिभ गर्नेलाई है। अब त रिग्रेट भयो होला नि तिमीहरूलाई, हो कि होइन? ल भन त, बाँदरहरू भनौँ कि के भनौँ, यिनीहरूलाई चाहिँ रिग्रेट भयो होला सायद। नेपालमा बसेर पनि केही गर्न सक्छु भन्दाखेरि बिल्ला हान्छ है। ल साथीहरू, एकछिनमा भेटौँला। यो गाडी किनेँ है, अब मूल्य चाहिँ 26 चान्चुन होला सायद यो गाडीको, तर अब यो लोनमा लिइसक्यो भएर अब हाम्रो सेवा शुल्क के के गर्दाखेरि 27-50 जति पर्न आयो होइन। महँगो चाहिँ महँगो जस्तो लाग्यो, त्यही पनि अब हेरौँ के हुन्छ भोलिको दिनमा है त साथीहरू। ल अब आँटेर चाहिँ ल्याएको छु, के हुन्छ चाहिँ अब भोलिको दिनमा भविष्यले नै बताउला, हेरौँ। अब 27-50 पऱ्यो ठ्याक्कै, के सेवा शुल्क अनि यो हाम्रो के के हो के के खै है, यिनीहरूले के के लिन्छ लिन्छ। 26-50 जति भनौँ न यसको मूल्य, मेरो विचारमा 26-50 गाडीको मूल्य। अनि त्यही त हो नि, सहकारीलाई सेवा शुल्क के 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 दिँदा। ल साथीहरू, भोलि भेट्न सक्छु है। अहिले यहाँ यो हाम्रो सिनामङ्गलमा छु, यहाँ हाम्रो एकछिन ट्रायल हान्नलाई मात्र आएको। यो दाईहरू यहाँ माथि बस्नु भइरहेछ है, यहाँ काम पनि छ अरे, ट्रायल पनि हानौँ भनेर लिएर आएको है। ल अब घर जानुपर्ने, हेर्नु न 8 बजिसक्यो, यहीँ छ। ल हामी भोलि भेटौँला फेरि, हेरौँ अब भोलिको दिनमा के हुन्छ। गाडी त लियो, अब हेरौँ के हुन्छ रहेछ है। तिर्न सकेला जस्तो छ हेर्दा चाहिँ, अब सकिन्छ कि सकिँदैन त भोलिकै दिनमा थाहा हुन्छ।